नमस्कार सबैजनालाई। हामी कति कमजोर सोच्दो रहेछौँ भनेदेखि हाम्रो प्रधानमन्त्रीज्यूले भारतले मात्रै नेपालको सीमा मिचेको होइन, नेपालले पनि भारतको सीमा ठाउँ ठाउँमा चाहिँ मिचेको रहेछ। हामी साथी जस्तो गरेर चाहिँ बसेर छलफल गरेर समस्याको समाधान गर्छौँ भनेर भन्नुभयो। तर त्यो भनिसकेपछि प्रधानमन्त्रीज्यूले भन्नुभयो, त्यत्तिकै नबुझी त भन्नु भएन होला, केही न केही त होला यसमा रहस्य के रहेछ त भनेर उहाँले किन भन्नुभयो त, यसको परिणाम केही दिनमा त आउला भन्नेपट्टि हामी कसैको पनि सोच गएन। हामी सबैको सोच के गयो भनेदेखि यो प्रधानमन्त्री त भारतकै परिचालित गोटी नै रहेछन्, भारतकै गुलाम गर्दा रहेछन्, भारतका एजेन्ट रहेछन्, रका एजेन्ट रहेछन् भन्ने कुराहरू मात्रै गयो सबैलाई। तर त्यस्तो चाहिँ होइन रहेछ। त्यस्तो चाहिँ किन होइन रहेछ भनेदेखि भारतको मिडियाहरूको हिजो त सरकारले पनि आधिकारिक रूपमा नै दियो सीमा विवादको विषयमा। त भारतको मिडियाहरूको हेर्दाखेरि चाहिँ के देखिन्छ भने बालेन शाहलाई चाहिँ भारत विरोधी, चीनको समर्थन लिन खोज्ने, त्यसको लागि चाहिँ यो भारत र नेपालको बिचमा चाहिँ चीनलाई भित्र्याउन खोज्ने, बेलायतलाई भित्र्याउन खोज्ने, हामी दुई देशको मामला हो, यहाँ चाहिँ तेस्रो पक्षको आवश्यकता हुँदैन र यी नेपालको प्रधानमन्त्रीले चाहिँ दुई देशको मामलामा तेस्रो पक्षलाई भित्र्याउन खोजे, यो स्वीकार्य छैन भन्ने कुराहरू चाहिँ गरिरहेको छ भारतीय मिडियाहरूले। भारतको मिडियाले चाहिँ नेपालको प्रधानमन्त्रीलाई चीनको सपोर्टर भन्ने, अनि नेपालीहरूले चाहिँ भारतीय दलाल भन्ने, अनि बालेन शाह हो चाहिँ को त? यत्रो चाहिँ सारा नेपाली जनताले भोट दिएर जिताएको दुई तिहाई बहुमतको प्रधानमन्त्री होइन, उहाँले चाहिँ त्यत्तिकै नसोचिकन के बोल्दाखेरि के हुन्छ भन्ने कुराहरू नसोचिकन उहाँले बोल्नुहुन्छ, त्यो होइन, त्यो कुरा सत्यता त्यो कुरामा छैन। त्यसले अर्को कुरा के हो भनेदेखि अहिलेसम्म ल भारतले सीमा मिच्यो मिच्यो मिच्यो, भारत फटा हो, भारत चाहिँ विस्तारवादी हो भनेर कतिजनाले भने, कतिजना सरकार प्रमुखहरूले भने, कतिजना राजनीतिक दलहरूले भने, सबका सबले त त्यो कुरा त भनेका हुन्। तर यो सबका सबले त्यो कुरा भने गर्दाखेरि त भारतले सीमाको विषयमा एक शब्द पनि आधिकारिक रूपमा सरकारले त बोलेको थिएन। बोलेको थियो कहिले? कहिले पनि बोलेको थिएन। तर बालेन शाहले त नेपालले पनि भारतको सीमा मिचेको छ है, यो एकपक्षीय होइन भन्ने बित्तिकै भारतको सरकारले पनि सीमाको विषयमा आफ्नो धारणा व्यक्त गर्यो। 98% चाहिँ नेपाल र भारतको सिमाना क्लियर छ, 2% चाहिँ क्लियर हुन बाँकी छ र त्यो 2% मध्येमा चाहिँ गण्डक नदीको कारणले गर्दाखेरि यताउता भएको हो, त्यो कुरा चाहिँ हामी समाधान गर्छौँ भनेर भारतको सरकारले त त्यति त बोल्यो कम्तीमा। र चाहिँ अब 2% भनेको त त्यो यत्रो किलोमिटर सिमाना भएकोमा 2% भनेको त त्यो गण्डक नदीमा त 2% हुँदैन। सुस्ताको पनि जोडेर उहाँको लिपुलेख लिपियाधुरा कालापानी समेत जोड्दाखेरि मात्रै 2% हुन्छ, त्यो यसको मात्रै हुँदैन। त्यसले गर्दाखेरि भारतले भनेको कुरामा नामै उच्चारण नगरे पनि 2%मा चाहिँ त्यो पनि पर्छ। त्यसले गर्दाखेरि बालेन शाहले चाहिँ जुन कुरा बोल्नु भएको छ त्यो त्यस्तो हचुवाको तालमा त्यसको परिणामको बारेमा सोच्दै नसोचिकन बोल्नुभएको हो जस्तो लाग्दैन एउटा कुरा, र परिणाम पनि देखिन पनि थालिसकेको छ यहाँ।